निजामती सेवामा संख्या वृद्धिसँगै महिलाहरू नेतृत्वदायी भूमिका निर्वाह गर्दै लैङ्गिक समानताका दृष्टिले सकारात्मक सन्देश। प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। बदलिदो व्यवस्था अनुसार जनताको अवस्था सुधार्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। नेपालमा मानवाधिकार उल्लङ्घन र ज्याजतीबाट दैनिक 20 जना पीडित हुने गरेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। सबैभन्दा धेरै महिला अधिकार उल्लङ्घनका घटनामा पीडित। टर्की र सिरियामा भूकम्पमा परी 40,000 बढी व्यक्तिको मृत्यु। दुई देशमा गरी झण्डै 2 करोड 60 लाख मानिसलाई मानवीय सहायता आवश्यक रहेको विश्व स्वास्थ्य संगठनको भनाई। र धरानमा अर्को साता सुरु हुने बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निजामती सेवामा महिला सहभागिता क्रमशः सुधार हुँदै गएको छ। सरकारी जागिरप्रतिको आकर्षणसँगै सरकारी सेवामा प्रवेश गर्ने महिलाको संख्या समेत बढ्दो छ। साथै महिलाहरू विभिन्न निकायको नेतृत्वदायी भूमिकामा पुगेका छन्। त्यसको एक उदाहरण हो 9 जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी महिलाले पाउनु। राज्यका निकायहरू समावेशी बन्दै जाँदा महिलाको नेतृत्वदायी भूमिकालाई लैङ्गिक समानताका दृष्टिले सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरूको भनाइ छ।
निजामती सेवा सुरक्षित हुनु, सेवामा आरक्षणको व्यवस्था हुनु लगायत कारणले सार्वजनिक सेवामा महिला सहभागिता बढेको पाइन्छ। निजामती सेवा ऐनको प्रावधान अनुसार हरेक समूहका लागि समावेशिताका लागि खुल्ला पद पूर्ति हुने मध्ये 45% विभिन्न समुदायका निम्ति छुट्याइने व्यवस्था छ। छुट्याइएको 45%लाई 100% मान्दै त्यस अन्तर्गत महिलाका लागि 33, आदिवासी जनजातिका लागि 27, मधेसीका लागि 22, दलितका लागि 9% तथा अपाङ्गता भएका व्यक्तिका लागि 5 र पिछडिएका समूहका लागि 4% कोटाको व्यवस्था गरिएको छ। सार्वजनिक सेवा समावेशी बन्दै जाँदा महिलाहरूले प्रमुख भूमिका निर्वाह गर्न थालेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार नेपालका 77 जिल्लामध्ये 9 जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओको भूमिकामा महिला छन्। यो तथ्याङ्कलाई अहिलेसम्मकै धेरै महिला सिडिओ भएको बताइएको छ। जिल्लाको प्रशासनिक क्षेत्रको जिम्मेवारी लिएर काम गर्दै गर्दा महिलालाई आम नागरिकले सहजै विश्वास नगर्ने देखिएको कतिपय महिला सिडिओहरू स्वयं बताउँछन्। प्रशासनिक झमेला हुने गरेको आम सेवाग्राहीको गुनासो पनि पछिल्ला दिनमा बढ्दै गएको छ। ती गुनासो न्यूनीकरण गर्दै प्रभावकारी सेवा दिन महिलाहरूले प्रयास गरिरहेका छन्। उनीहरूको अनुभवमा महिला भए पनि काम गर्न सहज देखिएको छ। बागलुङकी पहिलो महिला प्रमुख जिल्ला अधिकारी रोशनी श्रेष्ठ जिल्लामा रहेर काम गर्न सहज महसुस भएको बताउँछिन्। उनले भनिन्,
काम गर्न असहज चाहिँ छैन होइन, जहाँ पनि चुनौतीहरू भइहाल्छ है, जहाँ पनि चुनौतीहरू भइहाल्छन्। प्रमुख जिल्ला अधिकारीको रूपमा महिला सिडिओ पहिलो पटक बागलुङमा आएको भएर सबैले सहयोग गर्छु, सजिलो छैन, हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। त्यो हिसाबले चुनौतीहरू महसुस गरेर होइन, सबै जिल्लामा त्यही नै हो नि। सुरुमै विश्वास गरिँदैन महिलामाथि, महिलाले काम गरेर प्रमाणित गर्नुपर्छ, त्यही नै हो, त्यो विश्वासको सङ्कट हो। शङ्काको रूपमा गर्न सक्दैन कि भन्ने रूपले हेरिन्छ भने पुरुषलाई त्यसरी नहेर्न सक्छ। जिम्मेवारी चाहिँ बोध भएको छ।
गृह मन्त्रालयका अनुसार पछिल्लो पटक प्रमुख जिल्ला अधिकारीका रूपमा ताप्लेजुङमा गोमादेवी चेम्जोङ, सुनसरीमा होमकला पाण्डे, सिन्धुलीमा सुनिता नेपाल, धनकुटामा लीला कुमारी केसी पाण्डे, ओखलढुङ्गामा प्रदर्शनी कुमारी, मनाङमा सुप्रभा खनाल ढुङ्गेल र अर्घाखाँचीमा मिना अर्याललाई खटाइएको छ। उनीहरू सबै सहसचिव हुन्। तेस्रो पटक सिडिओका रूपमा ताप्लेजुङ पुगेकी गोमादेवी चेम्जोङ आम नागरिकमा महिला पनि सिडिओ हुन्छन् भन्ने विश्वास नै नभएकाले महिलालाई सिडिओ बनाएर पठाउन सके स्थानीय प्रशासनप्रति आम नागरिकको धारणामा परिवर्तन ल्याउन सकिने बताउँछिन्। उनले भनिन्,
जिल्लामा चाहिँ अलिकति महिला चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ भन्ने कुरा चाहिँ मान्छेले त्यति विश्वास गरे हुँदैन रहेछ। अब भर्खर भर्खर अहिले चाहिँ महिला पनि प्रमुख जिल्ला अधिकारी हुन्छ भन्ने कुरा चाहिँ देखियो। पुरुषले 50% गर्यो भने काम गर्यो भन्छ, हामीले 80% गर्दा पनि चाहिँ काम गरेन भन्ने विश्लेषण छ। त्यसले गर्दाखेरि अलिकति हेराइ दृष्टिकोण चाहिँ अलिक विभेद चाहिँ देखियो। सकेसम्म कम्तीमा पनि 50% महिला सिडिओ पठाउने, अनि त्यसपछि महिलाले पनि प्रमुख जिल्ला अधिकारी भएर काम गर्न सक्छ भन्ने चेतना स्कुल लेभलबाट नै सुरु गर्यो भने भविष्यमा चाहिँ पक्कै पनि हेराइको दृष्टिकोण चाहिँ हटेर जान्छ जस्तो लाग्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतको राष्ट्रिय किताब खानाको तथ्याङ्कमा नेपालमा पछिल्ला वर्षहरूमा निजामती सेवातर्फ महिलाहरूको संख्या निरन्तर बढ्दै गएको छ। किताब खानाका अनुसार आर्थिक वर्ष 2067-68 मा देशभर रहेका कुल 77,848 कर्मचारीमा महिलाको संख्या जम्मा 10,773 थियो। तर यो बीचको एक दशकमा कर्मचारीको संख्यामा वृद्धि आएसँगै सो संख्या दोब्बरले बढेर 2077-78 सम्म आइपुग्दा 23,558 जना महिला कर्मचारी पुगेका छन्, जबकि पुरुषको संख्या भने 2000 बढीले घटेको छ। निजामती सेवाको क्षेत्रमा सहभागिता कम भएका कारण पनि महिलाहरू नेतृत्व लगायतका शीर्ष तहमा पुग्न नसकेको बताउँछन्। सम्बन्धित निकायले तदारुकता नदेखाउँदा योग्य महिला अझै पछि परेको स्वयं महिला सिडिओले नै बताएका छन्। ताप्लेजुङकी सिडिओ चेम्जोङले भनिन्,
पहिलो कारण चाहिँ हामी महिलाको प्रतिनिधित्व नै अलिक कम छ निजामती सेवामा, अहिले आएर एराउन्ड 27% पुगेको छ। दोस्रो चाहिँ जसले हामीलाई नेतृत्व अथवा अवसर दिनुहुन्छ उहाँहरूले नै दिन नचाहने दोस्रो कारण। र तेस्रो चाहिँ महिला आफै पनि म सक्दिनँ कि भन्ने किसिमको उहाँहरूमा भावना हुन्छ जस्तो लाग्छ।
नेपालमा यसअघि महिला सिडिओ नभएको होइन, तर एकैपटक 9 जनाले विभिन्न जिल्लाको नेतृत्व गर्नुलाई लैङ्गिक दृष्टिले महत्वपूर्ण मानिएको छ। 32 वर्षअघि भक्तपुरको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेकी उषा नेपाल मुलुककै पहिलो महिला सिडिओ हुन्। सेवानिवृत्त नेपालले ललितपुर, पर्सा, बाँके, सोलुखुम्बु र मुस्ताङ जस्ता जिल्लाको सिडिओका रूपमा काम गरेकी थिइन्। पहिलो महिला सिडिओ नेपालले रेडियो कान्तिपुरसँग संक्षिप्त कुराकानी गर्दै महिला सिडिओको संख्या बढेकोमा आफूलाई खुसी लागेको बताइन्।
खुसीको कुरा हो, बढ्दैछ त्यति हो, कहाँ कहाँ छन् भनेर त्यो थाहा पाएको छैन। सुनेको छु 6-7 जना, त्यो चाहिँ खुसी लागेको छ, कमसेकम त्यति त बढे यति सालमा भनेर।
निजामती प्रशासनमा महिलाहरूले प्रतिस्पर्धाकै आधारमा छनौट हुँदै माथिल्लो तहमा जाने क्रम बढेको छ। सरकारी सेवामा लाग्ने महिलाको संख्या बढेसँगै उपसचिव, सहसचिव र सचिव लगायत पदमा जान उनीहरूका लागि नीतिगत व्यवस्था गरिएको छ। संविधानले समावेशी नीति अंगीकार गरेपछि सबै क्षेत्रमा बढ्दै गएको महिला सहभागिताले नेपाल लैङ्गिक दृष्टिमा अन्य देशको तुलनामा अब्बल बन्दै गएको उदाहरण पेश भएको छ। तर पनि संरचनागत विभेद र अन्याय महिलाको हकमा अझै हट्न भने सकेको छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको आवश्यकता भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सामाजिक न्याय र समानता सहित आम नागरिकको अवस्था बदल्नुपर्ने जिम्मेवारी राज्यको भएको बताउनुभयो।
लोकतन्त्रको संस्थागत सुनिश्चितता, संघीयताको गतिशील कार्यान्वयन र शासन प्रक्रियामा जनताको सक्रिय र उत्साहजनक सहभागिताबाट मात्र प्रजातन्त्रको निरन्तर सुदृढीकरण एवं समाजवादको आधार तयार पार्न सम्भव हुन्छ। सामाजिक न्याय, समानता र समृद्धिका माध्यमबाट जनतालाई परिवर्तनको वास्तविक अनुभूति दिलाउँदै बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने महत्त्वपूर्ण कार्यभार हामीहरूको सामु छ।
मुलुकमा थुप्रै राजनैतिक परिवर्तन भए पनि आम नागरिकको अवस्थामा भने उल्लेखनीय सुधार हुन नसकेको गुनासो बढ्दै गएको छ। प्रधानमन्त्री दाहालले 2007 सालको परिवर्तनपछि सामाजिक रूपान्तरणका लागि विभिन्न समयमा भएका आन्दोलनले महत्वपूर्ण योगदान गरेको बताउनुभयो।
निरङ्कुश जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको स्थापना गर्ने नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षदेखि वर्तमानसम्म देशमा निकै ठूला क्रान्ति, आन्दोलन र सङ्घर्षहरू भएका छन्। ती सबै क्रान्ति, आन्दोलन र सङ्घर्षहरूले लोकतन्त्र, शान्ति, अग्रगमन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणका निम्ति ऐतिहासिक भूमिका निर्वाह गरेका छन्।
राणा शासन अन्त्य भई 2007 सालमा 7 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउने गरिएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ। सात दलीय गठबन्धनमा सहभागी जनता समाजवादी पार्टी जसपालाई सरकारमा सहभागी गराउँदै मुख्यमन्त्री गिरीले मन्त्रीमण्डल हेरफेर गर्नुभएको हो। मुख्यमन्त्री गिरीले जसपा संसदीय दलका नेता भण्डारी लाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सुम्पिनु भएको छ। उहाँले आफ्नो पार्टीबाट सरकारमा सहभागी तुलसीराम शर्मालाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सार्नु भएको छ। सत्ता गठबन्धन दलको सहमति अनुसार जसपालाई सरकारमा ल्याएको सरकारका प्रवक्ता एवं मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। मन्त्री आचार्यका अनुसार जसपाका संसदीय दलका नेता अहिरलाई भोलि प्रदेश प्रमुख अमिक शेरचनको कार्यालयमा शपथ ग्रहणको तयारी भएको छ।
एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि सत्ता गठबन्धन संकटमा परेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले पदका लागि स्वतन्त्र पार्टीले हैरान पारेपछि गठबन्धन अप्ठ्यारोमा पारेको बताउनुभयो।
नयाँ घन्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले। पहिले त के के नगर्ला र भन्ने लागेको थियो। पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, तैपनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ।
वर्तमान सत्ता गठबन्धन भत्किएर मुलुकमा नयाँ राजनीतिक कोर्स सुरु हुने नेता नेपालको भनाइ थियो। उहाँले राष्ट्रपति चुनावपछि राजनीति फेरिने पनि बताउनुभयो।
कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एकीकृत समाजवादीले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ। ढोक्सा थाप्ने भनेको त्यही हो। त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भन्ने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ।
यसैबीच नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति निर्वाचनको नतिजा आफ्नो पक्षमा मत आउने दावी गर्नुभएको छ। सुर्खेतमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री शर्माले सरकार गठनमा गल्ती भए पनि राष्ट्रपति निर्वाचनमा सोही नीति नदोहोर्याउने बताउनु भएको हो। उहाँले भन्नुभयो,
हामीले ठुलो दल भएर पनि बाहिर बस्दै गर्दाखेरि कैयौँ साथीहरूलाई धेरै कुरा गुम्यो भन्ने परेको छ। घुमेको हो कि होइन भन्दा हो, घुमेको त हो। सबभन्दा ठुलो दल भएर जनताबाट जितेर जाने केही पनि छैन हातमा। प्रधानमन्त्री हुनुपर्ने प्रधानमन्त्री पनि छैन बाबा। प्रधानमन्त्री नभए त कम्तीमा मुख्यमन्त्रीहरू हुनुपर्ने त्यो पनि छैन। सबलाई चासो छ कि अबको 20 दिन पछाडि यो देशमा राष्ट्रपति पदमा शपथ ग्रहण कसले गर्नुहुन्छ, काङ्ग्रेसको बन्नुहुन्छ कि बन्नुहुन्न? तपाईँहरू सबलाई चासो छ कि हाम्रो सावधानी पुगेन, हाम्रो कमजोरी रह्यो। यसमा म कसैलाई अहिले दोष दिन उचित ठान्दिनँ।
महामन्त्री शर्माले सत्ता गठबन्धन दलको समर्थनमा कंग्रेस राष्ट्रपति पाउने भन्दै त्यसका लागि तयारी अघि बढिरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा मानव अधिकार उल्लङ्घन र ज्यादतीबाट दैनिक 20 जना पीडित हुने गरेको एक अध्ययनले देखाएको छ। तीमध्ये सबैभन्दा धेरै महिला अधिकार उल्लङ्घनका घटनामा पीडित छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आज सार्वजनिक गरेको मानव अधिकार वर्ष पुस्तक 2023मा सन् 2022मा दैनिक औसतमा 20 जनाको मानव अधिकार उल्लङ्घनको शिकार बनिरहेको देखाएको हो। इन्सेकका अनुसार सन् 2022मा मानव अधिकार उल्लङ्घनका घटनामा 7,376 जना पीडित भएका छन्। सन् 2021मा यस्ता घटनामा 6,285 जना पीडित थिए। सन् 2022मा राज्य पक्षबाट भएका मानव अधिकार उल्लङ्घनका घटनामा 50 महिला र 572 पुरुष गरी 622 जना पीडित छन् भने अन्य पक्षबाट भएका ज्यादतीका घटनामा 5,944 जना महिला, 807 जना पुरुष र 3 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक सहित 6,754 जना पीडित भएका छन्। यसमा महिलामाथि हुने हिंसाका घटनामा सबैभन्दा बढी 4,228 जना पीडित देखिएको छ। इन्सेका अनुसार अपहरणमा 35, गिरफ्तारमा 81, कुटपिटमा 448, बाल अधिकारमा 1,453, हिरासतमा मृत्यु 4 र अमानवीय व्यवहारबाट 25 जना पीडित भएका छन्। अध्ययनमा 333 जनाको हत्या भएको, 23 जना जातीय विभेदमा परेको देखाएको छ।
निर्वाचन आयोगले आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म दल दर्ताका लागि मिति तय गरेको जनाएको हो। आयोगले 2079 फागुन 5 गतेसम्म दर्ता कायम रहेका राजनैतिक दलका उपनिर्वाचनका लागि दर्ता गर्न भनेको हो। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ।
सिन्धुपाल्चोकको चौतरा साँगा चोकगढी नगरपालिकाको कुबिन्डे स्थित कालिका देवी माध्यमिक विद्यालयका विद्यार्थीले पढाइसँगै विभिन्न सामग्री उत्पादन सुरु गरेका छन्। विद्यार्थीले स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन गरेका सामग्रीको बिक्रीबाट आमदानी गरिरहेका छन्। त्यसबाट आर्जित रकम उनीहरूकै पढाइका लागि खर्च गरिने विद्यालयले जनाएको छ। एक रिपोर्ट।
चौतारा साँगाचोकगढी नगरपालिका कुबिन्डे स्थित कालिका देवी माविका विद्यार्थीलाई किताबको ज्ञानसँगै व्यवसायको स्वाद पनि मिलेको छ। आफूहरूले उत्पादन गरेको घरायसी सरसफाईका सामान बजारमा लैजाने तयारी विद्यार्थीको छ। पढाइसँगै सिप र आमदानी लिन सकिने उद्देश्यले कक्षाबाट बचेको समयमा साबुन, फिनेल, हार्पिक र सरफ लगायतका सरसफाईका सामान उत्पादन गरिरहेका छन्। सो विद्यालयमा अध्ययनरत रविना श्रेष्ठ आफूले पढ्दै कमाउँदै गरेको अनुभव सुनाउँछिन्।
हामीले धेरै उत्पादन गरेका छौँ। यो विद्यालयबाट नै मार्केटिङ हुन्छ। हामीले पढाइसँगै आम्दानी पनि लिने सुरु गरेका छौँ।
पढाइसँगै सरसफाईका सामान बिक्री गरेर आम्दानी लिन विद्यार्थी खट्न थालेका छन्। उनीहरूले बनाउन थालेको सुरुवाती चरणमै शिक्षक र अभिभावकबाट सामग्री खरिद भयो। बिस्तारै बजारमा बिक्री वितरण र उत्पादनको माग बढ्दै जाने अर्की विद्यार्थी अञ्जना श्रेष्ठको विश्वास छ।
हामीलाई सामान चाहिँ स्कुलबाटै ल्याइदिनु भएको छ। अनि हामीले चाहिँ सेतो फिनेल, सरफ, साबुन अनि जेल बनाइरहेको छ।
उत्पादित वस्तुका लागि लगानी विद्यालयले नै गरेको छ। उत्पादित वस्तुबाट नाफा निस्किएको रकम विद्यार्थीले नै बाँडेर पढाइ लगायतका अन्य खर्च गर्ने विद्यालयको सोच छ। बजारमा पाइने भन्दा कम मूल्यमा गुणस्तरीय सामान प्रदान गर्न सकिने बताउँछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रघुसिंह तामाङ।
सामान हाम्रो अहिले आन्तरिक स्रोतबाट नै जुटाएर यसलाई चाहिँ फेरि उत्पादन पश्चात हामीले बिक्री वितरणमा यिनै भाइ बहिनीहरूलाई चाहिँ पठाउने र पठाए पश्चात चाहिँ हामीले उनीहरूलाई पर्सेन्टेजको आधारमा उनीहरूलाई बोनस पनि दिने र प्र्याक्टिकल नम्बर दिने र यसले गर्दा के हुन्छ भने भाइ बहिनीहरूमा चाहिँ नेतृत्व विकास, व्यावसायिक कसरी गर्ने भन्ने विकास पनि हुन्छ।
स्कुली पढाइ पश्चात रोजगारीका लागि धेरै युवाहरू भौतारिरहेका छन्, तर यसरी विद्यालयमा अध्ययन सँगसँगै फुर्सदको समयमा कमाउन सकिने काममा ध्यान पुगेको देखिँदैन। विद्यालयबाटै व्यवसायको अनुभव लिँदै कुविन्नेका विद्यार्थीहरूले जस्तै अरू विद्यालयले पनि सिप सिकाई विद्यार्थीलाई शिक्षा सँगसँगै व्यावसायिक ज्ञान दिएर आय आर्जनमा जोड्ने हो कि? रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी कैलाली कारागारबाट रिहा भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसर पारेर सांसद चौधरीलाई रिहाईको घोषणा गरेपछि उनी छुटेका हुन्। कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले आवश्यक प्रक्रिया पूरा गरेर चौधरीलाई रिहा गरिएको बताउनुभयो। करिब 9 वर्षसम्म जिल्ला अदालतको फरार सूचीमा रहेका चौधरीलाई प्रहरीले माघ 19 गते कोहलपुरबाट पक्राउ गरी कारागार चलान गरेको थियो। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित चौधरीमाथि 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले ट्र्याक्टरमा आगजनी गरेको अभियोगमा 6 महिना कैद सजायको फैसला सुनाएको थियो।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङमा उत्पादित कृषि वस्तुहरूले यो वर्ष अघिल्ला वर्षको तुलनामा राम्रो मूल्य पाएका छन्। चिराइतोको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी प्रति किलो 1000 रुपियाँसम्म पुगेको छ भने अम्रिसोको कुचोको फूल पनि 120 रुपियाँसम्ममा बिक्री भइरहेको छ। पछिल्ला दिन अलैँचीको मूल्य पनि 34,000 रुपियाँसम्ममा बिक्री भएको व्यवसायीले बताएका छन्। लामो समय वर्षा नहुँदा हरेक जसो हिउँदे बाली उत्पादनमा ह्रास आउने भएको छ। असोजपछि वर्षा हुन नसक्दा पानीका मुहान सुक्न थालेका छन् भने सिंचाई गर्ने उपाय हुन छोडेको छ। जिल्लाका 61 मध्ये 60 वटा वडामा खेती गरिने अलैँचीको बोटै सुक्न थालेको किसानले बताएका छन्। यसले किसानमा निराशा छाउनुका साथै अर्को वर्षको गर्जो टार्ने विषयमा पनि चिन्ता सुरु भएको छ। स्वास्थ्य बीमा प्रारम्भ गरेको जिल्ला अस्पतालले अहिलेसम्मको अधिकांश रकम पाएको छैन। बीमा बापतको 61 लाख रुपियाँ पुग्दा जम्मा 5 लाख रुपियाँ मात्रै पाएको बताउने अस्पतालले 56 लाख रुपियाँ नपाउँदा फार्मेसी, ल्याब लगायतका सेवा सञ्चालनमा कठिनाई भएको जनाएको छ। रकम प्राप्तिका लागि अस्पताल व्यवस्थापनले संघीय सांसद योगेश भट्टराईलाई गुहारेको छ। अस्पतालले 2078 सालदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। पालिका स्तरको छनौट नसकिएका कारण जिल्ला खेलकुद विकास समितिले फागुन 10 गतेदेखि तोकेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता स्थगित गरेको छ। पालिकाले छनौट गर्ने र ती खेलाडीका बीच जिल्ला स्तरीय प्रतियोगिता गरी प्रदेश प्रतियोगिताका लागि सिफारिस गर्ने प्रावधान छ। माघसम्ममा सक्नुपर्ने भए पनि केही पालिकाले समय मागेपछि केही दिन धकेलिएको तर मिति यकिन गर्न नसकिएको खेलकुद विकास समिति ताप्लेजुङले जनाएको छ। हवस् त, ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बाँकी प्रसङ्गमा आर्थिक प्रसङ्ग। कृषि सामग्री कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल नेपाल भित्रिन थालेको छ। मल भित्रिन थाले पनि पर्सा जिल्लाकै किसानले भने खेती सिजनमा माग अनुसार मल पाएका छैनन्, जसले गर्दा उनीहरू भारतीय बजार पुगेर मल किन्न बाध्य भएका छन्। एक रिपोर्ट।
भारतको कोलकाता बन्दरगाहबाट 3000 मेट्रिक टन युरिया मल बोकेको उक्त कन्साइनमेन्टको पहिलो रेलवे र्याक आइतबार बिहान वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभयो। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको स्विस सिंगापुर ओभरसिज कम्पनीले उक्त मल मलेसियाबाट खरिद गरी ल्याएको हो। कुल 30,000 मेट्रिक टन युरिया मल मध्ये वीरगञ्ज प्रादेशिक कार्यालयले 11,500, भैरवा प्रादेशिक कार्यालयले 10,000 र विराटनगर प्रादेशिक कार्यालयले 8,500 मेट्रिक टन मल पाउने कुमारले बताउनुभयो। यसरी वीरगञ्ज नाकाबाट मल भित्रिए पनि जिल्लाकै किसानले भने मल पाएका छैनन् र उनीहरू मलका लागि नजिकको भारतीय बजारमा निर्भर हुनु परेको छ। चैते धान बाली रोप्नु अघि आफ्नो 1.25 बिघा खेतमा छर्न डीएपी मल खोजेर थाकेका ठोरी 3 ब्रह्मनगरका गणेश प्रसाद पाण्डेले शनिबार सीमा पारी भारतीय बजार जमुनिया बजारबाट 50 किलो डीएपी मल किनेर ल्याएको बताउनुभयो। मल नछरी बालीको उत्पादन राम्रो नहुने भएकाले स्थानीय सहकारीले कृषि सामग्री कम्पनी वीरगञ्जबाट ल्याउने मल आफूहरूले नपाउने हुँदा भारतीय बजारबाट मल किन्नु आफूहरूको बाध्यता भएको पाण्डेको भनाइ छ। ठोरीकै अर्का किसान विष्णु घिमिरेले पनि आफ्नो 1 बिघा जग्गामा चैते धान रोप्नु अघि भारतको जमुनिया बजारबाटै महँगोमा डीएपी मल खरिद गरेर ल्याएको बताउनुभयो। सहकारीहरूले आफू नजिकका किसानलाई मात्र मल बाँड्ने र खेत नहुनेले पनि मल लिएर महँगोमा बेच्ने गरेको घिमिरेले आरोप लगाउनुभयो। यता ठोरी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष शम्भु खड्काले सहकारीहरूले सदरमुकाम वीरगञ्जबाट कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनबाट ल्याउने मल स्थानीय किसानलाई समानुपातिक रूपमा वितरण गर्न आफूले निर्देशन दिने गरेको बताउनुभयो। खड्काका अनुसार स्थानीय किसानलाई समानुपातिक रूपमा मल वितरण गर्न दिने गरेको निर्देशन स्थानीय सहकारी सञ्चालकहरूले पालना गर्ने गरेका छैनन्। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जको तथ्याङ्क हेर्दा ठोरी स्थित कोसेली महिला कृषि सहकारी संस्था लिमिटेडले उक्त कार्यालयबाट पुस 13 गते 200 बोरा युरिया र 100 बोरा डीएपी मल लगेको देखिन्छ। त्यसै गरी माघ 26 गते पनि उक्त सहकारीले 200 मेटन मल लगेको छ। ब्रह्मनगर कृषि सहकारीले माघ 23 गते 200 बोरा युरिया मल लगेको छ। चौतारी कृषि सहकारीले माघ 17 गते 292 बोरा युरिया र वनशक्ति माई महिला बचत तथा सहकारीले माघ 3 गते 209 बोरा युरिया लगेको छ। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र प्रसाद चौलागाईले ठोरीका 5 मध्ये 4 सहकारीले निरन्तर कार्यालयबाट मल लगिरहेको जानकारी दिनुभयो। ब्रह्मनगर कृषि सहकारी संस्थाका अध्यक्ष पन्नालाल विष्टले आफ्नो सहकारीलाई प्राप्त कोटा अनुसार नै मल वितरण गर्ने गरिएको बताउनुभयो। विष्टले भन्नुभयो, मलको कोटा नै कम हुने गरेकाले सबै किसानले मागे जति मल दिन सधैँ हम्मे हम्मे हुने गरेको छ। कम मल हुँदा माग धान्नै सकिएको छैन। रेडियो कान्तिपुरका लागि शंकर आचार्य, पर्सा।
नेपालको बिजुली बंगलादेशमा निर्यातका लागि भारत सकारात्मक देखिएको छ। भारतको बाटो हुँदै बंगलादेश निर्यातका लागि जलविद्युत आयोजनाको नाम पठाए मात्रै भारत सरकारले त्यसमा सहयोग गर्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। बंगलादेश विद्युत निर्यात गर्ने आयोजनाको प्रस्ताव स्वीकृतिका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरण समक्ष पठाउने र परीक्षण पश्चात भारत सरकारले जारी गरेको विद्युत आयात निर्यात निर्देशिकाको परिधिभित्र रहेर सहमति गर्ने निर्णय भएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र भारत सरकारका तर्फबाट विद्युत मन्त्रालयका सचिव आलोक कुमारको सह अध्यक्षतामा सम्पन्न बैठकमा नेपालले भारतको प्रसारण ग्रिड प्रयोग गरी बंगलादेश विद्युत निर्यातका लागि राखेको प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिएको जानकारी गराउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र सिरियामा 2 साता अघि भएको भूकम्पमा परी अहिलेसम्म 40,000 बढी मानिसले ज्यान गुमाएका छन्। टर्कीको विपद तथा आपतकालीन व्यवस्थापन सम्बन्धी निकायका अनुसार भूकम्पका कारण मृत्यु भएकाहरूको संख्या 40,642 पुगेको छ। अधिकांश प्रान्तमा भग्नावशेषमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य सकिएको सो निकायले जनाएको छ। फेब्रुअरी 6 मा टर्कीको दक्षिण पूर्वी र सिरियाको उत्तरी क्षेत्रमा 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण अर्बौं डलर बराबरका भौतिक संरचनामा क्षति पुगेको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले टर्की र सिरियामा गरी करिब 2 करोड 60 लाख मानिसलाई मानवीय सहायता आवश्यक रहेको जनाएको छ।
अब खेल प्रसंग। कोरोना महामारीका कारण 3 वर्षदेखि रोकिएको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करणको तयारी तीव्र पारिएको छ। सो प्रतियोगिता फागुन 13 गतेदेखि 20 गतेसम्म धरान रंगशालामा हुनेछ। 2055 सालदेखि निरन्तर आयोजना हुँदै आएको बुढा सुब्बा गोल्ड कप कोरोना महामारीका कारण रोकिएको थियो। खेल रोकिँदा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेको 7 बिघा क्षेत्रफलको धरान रंगशाला सुनसान प्राय बनेको थियो। प्रतियोगिता भव्य रूपमा आयोजना गर्ने तयारीमा जुटेको आयोजक धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले बताए। धरानका प्रमुख हर्क साम्पाङले 6 लाख रुपियाँ दिने प्रतिबद्धता जनाएकाले आफूहरू उत्साहित भएको उनले बताए।
र मनाङ मर्स्याङदी क्लब हेटौडामा जारी पाँचौं संस्करणको स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। निर्धारित समयमा गोलरहित बराबरी भएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको हो। मनाङले फाइनलमा हिमालयन शेर्पा र एभिनियर एफसी क्यामरुन रिजको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल आगामी फागुन 10 गते हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।